Okay guys, first of all, TGIF, thank God it's Friday. We are आज पनि आन्टीहरू चाहिँ नि अलिकति व्यस्त नै हुनुहुन्थ्यो, किन भन्दाखेरि अघि हल्का चाहिँ नि ग्यालेरिया मल र त्यसपछि त्यो हल्का दिलबरको ठाउँमा गएर आउनुभयो। तर दिलबरको ठाउँ चाहिँ आज वाटरफल चाहिँ बन्द रहेछ, तर ठिकै छ, we will manage it. अनि आज फेरि अहिले आन्टीहरू फेरि अब कोलोराडो जान लाग्नु भएको छ भोलि, होइन? भोलि कोलोराडोको ट्रिप छ। त्यहाँ चाहिँ हाम्रो नानु दिदी हुनुहुन्छ, होइन? आन्टीलाई चाहिँ नि स्पेसल चाहिँ नि त्यहाँ चाहिँ नि नानु दिदीहरूले चाहिँ नि त्यहाँ बोलाउनु भएको छ, होइन? त्यही भएर मम्मी, निशा म्याम र त्यसपछि नितु आन्टी त्यहाँ जानुहुँदैछ। तर अहिले अब हल्का प्याकिङ रस आवर, फेरि भोलि अर्ली फ्लाइट छ नि त। हामीले यहाँ चाहिँ टकिला ट्राई गर्न लाग्छौँ। तपाईँको फर्स्ट टाइम हो टकिला?
सेकेन्ड।
सेकेन्ड टाइम। अनि म्यामको?
First time.
Okay, दुई तिन आन्टीहरू यहाँ रेडी हुनुहुन्छ है टकिलाको लागि। चट्टो लेमन र त्यो लिएर बस्नु भएको छ। ल अब हामी चेयर्स गरौँ, होइन? Once again TGIF, Cheers.
Yeah, cheers. One shot.
One shot and lemon.
Ow.
एकदम तातो हुन्छ अलिकति, सर्ट चाहिँ त्यस्तै हो। तर अब तपाईँको आज निन्द्रा मजाले लाग्छ। यो चाहिँ कहिलेकाहीँ वान्स इन अ वाइल यस्तो सर्ट होइन, धेरै सर्ट होइन, कहिलेकाहीँ खाने कुरा हो। कस्तो लाग्यो त
Ooh.
म्यामको रियाक्सनहरू? How you feel?
Strange.
Strange.
Never. But now, yeah, nice and warm feeling.
यो तातो भयो यहाँ जाँदाखेरि। अब निन्द्रा चाहिँ लाग्छ अनि झप्को पनि हुन्छ अलिकति, तर ठिक छ। नि त आन्टीको के हो, आँखाबाट आँसु नै आयो क्या?
तातो भयो यहाँनिर घाँटीमा।
तातो भयो। तर ठिक छ।
अलिक गिलास ठुलो रहेछ।
ग्लास त्यो त टकिलाकै स्पेसल सर्ट हो, सर्ट ग्लास यति त हुनैपर्छ अरे सर्ट ग्लास।
मेरो लागि टकिला।
ओके, अब हामी यस्तै गर्दैछौँ। उता चाहिँ नि खै के पाकिरहेछ, खसीको मासु पाकिरहेछ, तर के सिटी लागेको हो। ल अहिले हामी त्यो पनि सबै आएपछि अनि त्यसपछि सबैले आफ्नो आफ्नो टेस्ट गरेर भन्नुहुन्छ, होइन? अब मेरो अहिले चाहिँ हल्का ब्लगमा यताउति भइरहेछ, तर यो वाला मिसलिनियस ब्लगमा चाहिँ यो अस्ति हामीले कस्टकोको मोमो ट्राई गरेको छौँ, त्यो पनि हामीले राख्नु पाएको छैन, होइन? अनि त्यसमा अगाडिको भिडियोहरू पनि छ, त्यो पनि हामीले त्यसलाई चाहिँ म मिसलिनियसमा राख्छु। भेकेसन मोडबाट आएर अलिकति म पनि अलिकति एनर्जेटिक पनि छुइनँ। अहिले मैले अर्को ब्लग पनि रेडी गरिसकेँ, तर it will be in time, maybe 3-4 days म मेरो भकाभक फेरि ब्लग आउन थाल्छ। अहिलेको लागि चाहिँ यति नै। ओके, अब फाइनली आज हाम्रो टकिला सर्ट र वाइन सर्ट त हामीले खाइहाल्यौँ, होइन? एकछिन रमाइलो भयो, यसो कुराकानी भयो। अब अहिले चाहिँ अब हामी खसीको मासु, आलुको काँक्राको अचार, अनि यो के हो, यो भान्डा र आलुको तरकारी खाँदैछौँ।
उयो
अब आन्टीहरूले टेस्ट दिनुहुन्छ। आज खसी कसले बनाएको?
दिदी।
नमिता।
नमस्कार।
ए ल, अब यसको खसीको टेस्ट चाहिँ अब आन्टीहरूले दिनुहुन्छ। म्यामको के हो, चम्मच चाहिन्छ कि के हो?
म हातले खान्छु।
अनि तपाईँ
एउटा चम्मच चाहियो।
ल लिनु यो चम्मच, यो बर्कर खाएको छैन, म अर्को लिएर आउँछु।
अर्को यहाँ छ चम्मच, यहाँ छ, यहाँनिर। ए यो त काँटा रहेछ।
यसले खानुहुन्छ हुन्छ, एउटा यहीँ छ, ऊ यहाँ माथि छ हेर्न विप्लव यहाँ है।
चिउरा चाहिँ उयो हातले खानु पर्यो।
ल अब सबैजना एकै पालै पालै गर्दा टेस्ट दिउँ त।
ल।
पहिला निशा म्यामबाटै सुरु गर्दै ल, उसो भए छेउमा हुनुहुन्छ।
ल।
ल कस्तो भयो तपाईँलाई खसीको मासु, कस्तो लाग्यो, यहाँको कति डिफ्रेन्स छ यहाँ र अस्ट्रेलियाको, त्यो सबै भनिदिनुहोस्।
ल जय। Yummy.
मासु कस्तो छ, टेन्डर छ? अस्ट्रेलियाको र यहाँकोमा के छ?
So tender, so succulent, so juicy,
okay, अनि यताउति गनाउने यताउति केही छैन होइन त?
so tasty. No, no, nothing.
okay, ल अब नितु आन्टीको।
एकदम एकदम राम्रो रहेछ, मिठो रहेछ। कुनै पनि त्यो खसीको मासु खाँदा उतातिर खाँदा चाहिँ गनाएको जस्तो लाग्छ, तर यहाँ चाहिँ एकदम नगनाउने मिठो रहेछ। अनि प्लस नमिताले बनाएको एकदम टेस्टी यम्मी भएको छ।
छोरीको हातको।
Thank you छोरी, खुवाएकोमा तिमीले
Thank you.
Thank you बेटा।
है।
अब मम्मीले त खाइरहेको हो, यसले मम्मीसँगै सिक्यो, त्यो पनि भनिदिनु नि त अब के अरे कस्तो बनाएको छोरीले आज खाना?
मिठो छ। अब त्यही आमाले बनाएर आमाको गुणबाट सिकेको छोरीले मिठो छ सबै कुराहरू।
यसले खसीको मासु मिठो पनि बनाउँछ। अब म मेरो त धेरैचोटि खाएको छु, मेरो त कम्प्लेन छैन। अब आन्टीहरूले भन्ने भएर अब विप्लव पनि आज चाहिँ यो चाहिँ फर्स्ट उठ्यो हो। कस्तो लाग्यो तँलाई घरको तरकारी यहाँको कस्तो छ, ठिक छ?
घर जस्तै स्वाद छ।
हो ल बधाई छ उसो भए। ल आज तेरो कुकिङ डियरलाई त अब त्यसले त तपाईँ
डियोलाई? डियोलाई पनि यम्मी भएछ है डियो, अहिले खाएर आयो है, यम्मी यम्मी।
ल एनिवेज, कुकिङ, तेरो कुकिङलाई सबैजनाले राम्रो भन्यो, मलाई पनि मेरो पनि मनपर्ने मासु हो खसीको मासु होइन। त्यही भएर अब हामी इन्जोय गर्छौँ। Vlog dropping soon, see you guys.
दसैँमा खाएको जस्तै भएछ।
ए हो, ल अब त खाइहाल्नु पऱ्यो।
ओहो, साह्रै मिठो भएछ साँच्चै नि। एकदम मिठो भएछ।
मिठो छ।
कस्टकोको मोमो मिठो छ।
अनि अचार मैले बनाएको।
अनि अचार चाहिँ नमिताले, आज नमिताले बनाएको यो अचार चाहिँ एकदम टेस्टी रहेछ है।
अचार त झन् मिठो छ, झन् मिठो छ।
Thank you, thank you.
स्याबास छोरी। एकदम मिठोसँग बनाएछ।
मलाई चाहिँ कस्तो लाग्यो त? तैँले पनि भन्दैन त्यसो हो।
मिठो लाग्यो मलाई नि।
अब हाम्रो रियल मोमो त उता खाने हो, तर आज कस्टकोकै मोमो फ्रोजन भए पनि मिठो चाहिँ के त भर्खर नेपालबाट आएको, नेपालमा मोमो खाइरहने मान्छेलाई चाहिँ कस्तो लाग्यो त?
त्यस्तो नेपाल जस्तै चाहिँ लागेन होइन, साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ।
नेपाल जस्तो त हुनै हुँदैन नि।
त्यो अब फ्रोजनमा चाहिँ यतिको यतिको खाँदाखेरि चाहिँ ठिक छ भनेर भन्छु।
अनि अचार कसलाई, अचार दिदीले बनाएको।
अचार चाहिँ एकदम मिठो,
ल, thank you.
मजाको पिरो मिलेको।
मैले चाहिँ त्यो खाएको छैन, अहिले एकछिन खान्छु, तर अहिले चाहिँ यो चेरी र चिज पनि खान्छु, एकदम वाइनसँग खान रमाइलो भयो।
यो एकदम चेरीसँग यस्तो मिठो भयो यो वाइन, भेरी गुड। यो वाइन र यो वाइन खाँदा चाहिँ, वाइन र चेरी खाँदा चाहिँ एकदम टेस्टी हुँदो रहेछ।
अनि चिज।
अनि चिज पनि खाँदा एकदम टेस्टी हुने रहेछ। आज यो फर्स्टचोटि यहाँ इशान छोराले बनाएको यो एकदम मिठो हुँदो रहेछ। मैले खाएको थिइनँ, यो फर्स्ट टाइम हो मैले खाएको होइन, तर मिठो हुने रहेछ। इन्जोय गर्नु होला तपाईँहरू पनि यसरी बनाएर। हामीले यो पहिलोचोटि बनाएर खाँदै गरेको, अनि त्यसपछि तपाईँहरूसँग हामीले देखाएर अब तपाईँहरूले पनि खान सुरु गर्नु होला, यसरी ट्राई गर्नु होला।
यसमा खास, अनि यसमा खास हामीले भन्नु तपाईँ भन्नु न।
यदि चटनी भन्नु, यदि चटनीको अर्डर गर्नु छ भने के अरे नम्बर, घरको नम्बर।
No.
घरको नम्बर त भन्नु हुँदैन।
ल, यो नमिता छोरीको नालाई, इशान्तलाई र सङ्गीता बहिनीलाई उ गर्नु होला, सम्पर्क गर्नु होला। यस्तो so nice, so tasty, so delicious.
पछि अब हामीले त्यस्तो हामीले पनि थिङ्क गरेर अब बिजनेस खोल्ने भयो, मोमोको बिजनेस गर्नुभयो भने चाहिँ त्यसो भनौँला होइन।
Thank you.
तर जोक असाइड अहिलेको लागि अर्को कुरा चाहिँ हो, यो चाहिँ नि मैले बनाएको चाहिँ यसमा चाहिँ हाम्रो अरू कुरा थिएन। नर्मली अब यसमा अरू कुरा पनि हाल्थ्यो, चिज, Strawberry, अरू काइन्ड अफ फ्रुट्सहरू हाल्थ्यो होइन, अनि इभन सलामी पनि हाल्थ्यो कि।
Strawberry.
तर आज त्यो छैन। तर जोगाड चाहिँ अहिले जे छ त्यहीले गर्नु परेको कारणले चाहिँ यो चिज चाहिँ एकदम मिठो चिज हो। यो के भन्छ अरे यसलाई, यो चिज खानु भएको छैन भने यो क्रोगरमा मान्छेको यो एकदम मिठो हुन्छ, अनि चेरीसँग पनि यसको एकदम कम्बिनेसन मिल्छ।
मान्छेको।
त्यही भएर आज मैले त्यही बनाएको थिएँ, त्यही खाँदैछु, सबैलाई मन पऱ्यो होइन, which is good thing. Hello hello, के भइरहेछ साथीभाइहरू? आज चाहिँ म यहाँ एउटा नयाँ टाउनमा आएको छु। खास चाहिँ मेरो पर्सि कन्सर्ट, भोलि कन्सर्ट हो, अनि आज चाहिँ हाम्रो प्र्याक्टिस छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ आज म यहाँ एउटा नयाँ ठाउँ भनौँ न, यो चाहिँ मेरो ठाउँबाट अझै 50 मिनट्स नर्थतिर पर्छ होइन, त्यहाँ आएको छु। अनि अहिले भर्खर यहाँ एकछिन मसँग टाइम छ, आउँदाखेरि अलिकति यो स्टारबक्स पनि यहाँको अलिकति डिफ्रेन्ट लाग्यो कि, हुन त बिल्डिङ चाहिँ बिल्डिङ मात्रै होइन। अनि म एकछिन यहाँ स्टप बाई पनि मेरो टाइम पनि छ, 30 मिनट्स अर्ली नै भयो। म ट्राफिक हिट नगर्नुको लागि म आधी घन्टा अगाडि आएँ। त्यही भएर अब म एकछिन यहाँ चाहिँ नि चिया सिया खान्छु होइन, फ्रेस हुन्छु। अनि मलाई त्यही भएर यो सानो क्लिप पनि म खिचिहालौँ भने, किनभने यो मेरो कन्सर्टको होल ब्लग पनि आउँछ होइन। त्यसमा चाहिँ मैले फर्स्टदेखि के गरेँ, अब अस्ति घरमा अलिअलि प्र्याक्टिस गरेको पनि खिचेको छु होइन। अनि आज मेरो रियल प्र्याक्टिस छ, भोलि चाहिँ सो हो होइन। सो त्यही हो अहिलेको update. See you guys later. हेर्नु न, अर्कै टाइपको छ कि। अब यस्तो बिल्डिङ मैले देखाएको थिएन यहाँ यो स्टारबक्समा होइन। अर्को मैले युनिक कुरा के थाहा पाएँ भने यो त यो बसेर खाने ठाउँ होइन रहेछ, लाइक I mean भित्र जान मिल्दैन रहेछ। यो चाहिँ खालि कि त ड्राइभ थ्रु, किनभने चाहिँ पसलमा हामी आउँछ नि, पसल जस्तो यो चाहिँ विन्डो रहेछ, अनि यहाँबाट खानुपर्ने रहेछ होइन। त्यो युनिक रहेछ। त्यही भएर पो किन यस्तो खाले स्टारबक्स भयो भने मेरो फर्स्ट एक्सपिरियन्स हो यो। आज हल्का शीतल छ, आनन्द छ, वेदर गुड। चक्लेट क्रोसान मेरो फेभरेट हो। एकदम फ्रेस छ क्रोसान, भेरी गुड, पर्फेक्ट। कहिलेकाहीँ चाहिँ मैले एक दुईवटा ठाउँमा स्टारबक्स भए पनि अलिकति त्यो वियर्ड ठाउँको स्टारबक्समा स्टप बाई हुँदाखेरि चाहिँ मैले यस्तो यो फ्रेस नपाएको पनि मलाई डेफिनेटली याद छ होइन। तर यो चाहिँ रियल फ्रेस छ, it's very good. यो जुन म एरियामा आएको यो पनि राम्रो एरिया हो, यतिकै थाहा हुन्छ। ड्राइभ गर्दाखेरि सराउन्डिङ यसो तपाईँले ट्राफिक स्टपहरूमा छेउछाउको कारहरूलाई हेरेर पनि थाहा पाउनुहुन्छ होइन। त्यही भएर म त्यस्तो कुरालाई नोटिस चाहिँ गरेर हुन्छु। Very good. अहिले एकछिन टाइम भएको बेलामा मेरो पुरानो ब्लग पनि मैले अपडेट गरेको छैन, त्यो पनि गर्छु। आज प्र्याक्टिसमा टन्न गीतहरू बजाउनुपर्छ। नयाँ नयाँ कलाकारहरू आउँछ, सबैसँग भेटघाट हुन्छ, एउटा नयाँ एक्सपिरियन्स। I'm pumped. मेरो ड्रिङ्क पनि चाख्नु है त, कहिलेकाहीँ यो छ नि ड्रिङ्क बनाउने मान्छेले पनि बिगारेर हुन्छ। केटी पनि राम्रो पनि थियो, I mean हुन्छ नि एकदम जस कस्टमर सर्भिस राम्रो थियो भन्न खोजेको है। She did a good job on my drink too. It's really good. यस्तै कहिलेकाहीँ चाहिँ नयाँ नयाँ ड्रिङ्क बनाउने मान्छे अथवा ट्रेनिङ गरेर भर्खर गरेकोहरूले चाहिँ कहिलेकाहीँ बिगारिदिन्छ। यो कुरा पनि रियलिस्टिक कुरा हो, मैले एक्सपिरियन्स गरेको कुरा, म सबै कुरा सेयर गर्छु। तर this is good. अब एकछिन म ब्लग बनाउनुतिर लाग्छु, त्यसपछि क्याची गाइस लिएर।